Hello, good morning, welcome back to my channel. साथीहरू, अझ न्यू डे न्यू भ्लग साथीहरू म ल्याउने नै छु हजुरहरूको लागि। हजुरहरूले दुःख नमानी हेरिदिनु होला है, मलाई माया गरिदिनु होला। मेरो यस्तै छ यी होइन त्यो उयसको चराले खाएको यत्रो यत्रो भएछ है यसपालि चाहिँ।
नजिक ल्याएर देखाइदियो।
दुईजना लाएर यहाँ उफल्दैछौँ।
माटो कमलो हो, त्यसलाई हिँडेर के कहाँ राख्ने होला यो त
है तर यतिको लसुन त मजाले भएको छ। ल एउटा बोटबाट यति आयो, एउटा कार्टुनमा।
एउटा बोटमा यत्रो एउटा कार्टुनमा। ल आउनु तपाईँ त्यहाँ पनि दिदी, के यसको साग कस्तो मिठो हुन्छ?
मैले थाहा छैन, खाने रहेछ। अघि भर्खर जुजु सरको पोस्ट हेरेँ, अघि भर्खर अघि भर्खर
खाने रहेछ, मिठो रहेछ। ल हेर्नु है, अलि नजिक ल्याउनु।
बरु त्यहाँको राम्रो भएको थियो, त्यति राम्रो फर्स्ट त्यहाँको राम्रो थियो।
फस्टाएर पोहोर एकदम ठुल्ठुलो थियो नि मितिन्ज्यू।
सरी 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 के र यहाँ यो उफलेको छ,
हजुर
होइन, फालिदिनु भयो भने फालिदिने हो।
उफल्नु नराख्ने। त्यसो भए त मैले त यहाँ सूर्यमुखी फुल उफाल्थेँ।
अब
हजुर कस्तो कमल माटो त एकदम उर्उराउँदैछ त, पुगिहाल्छ नि पानी नहाले नि माटो।
त्यति ज्यादाले केही भयो। अहिले भर्खर पानी हालेको त्यति ठुल्ठुलो भएर यसपालि बिउ चाहिँ फेर्नुपर्ने छ।
मेरो त माटै माटो छ।
अब आफ्नै कौसीमा यति भए स्वर्गै छ नि है।
एउटा माछाको प्लेटबाट यति लसुन राम्रो फलाउनु भएको छ मितिनज्यू।
त्यो पोटी चाहिँ त्यति ठुलो भएन कि,
ठुलो भएन नि यसपालि। त्यो पोहोर त यस्तो रहर लाग्दो थियो,
बाक्लो भयो कि बाक्लो।
छोरीले बाक्लो न बाक्लो रोपेछ।
ठिकै छ, यति त चाहिन्छ।
बोकल लसुन यतिको ठिकै हो।
बिच बिचमा टिपेर खानुभयो होला नि, झानझुन गर्नु।
खायो।
कोहीमा राम्रै छ, कोही कोहीमा चाहिँ यो पछि निकाल्दा हुन्छ नि। राम्रै छ यो
मल हो
सबै मल पानी माटो लसुन
हजुरको ठुल्ठुलो हो जस्तो छ।
होइन, यस्तै यस्तै।
यस्तै हो कार्टुनमा कि तल बारीमा?
बारीमा यसपालि त अनि मेरो बगरले गयो नि
ए कार्टुनमा हो।
एउटामा त्यति भएन
एउटामा यति कति राम्रो आएको छ।
ए
यो ठुलो छ, यसमा राम्रो छ, यसमा चाहिँ अलिक सानो छ।
यसमा मितिन्ज्यू, यसमा अलिकति जोगाएर गर्नुपर्छ। मदिसे लसुन ल्याएको छु मैले बिउको लागि भनेर छुट्टै बुझ्यो, उखल्ने तर छुट्याएर राख्ने, चिन्दैन कि हो छुट्टै
त्यो नफुल्ने फल्ने फुलेको छ, फुलेको छ, चिनिन्छ।
कुन चाहिँ रहेछ थाहै भएन।
फुलेको जति यो अकाश उसमा मधेसी लसुन भन्छ, तराई लसुन। गाजरको चिया खानु भएको छ?
गाजरको चिया कहाँ पाउनुभयो?
मैले खाइसकेँ बिहान खाने। त्यहाँ एउटा बोट पाएको थिएँ, त्यहाँबाट अनि उमारेर एक गिलास बनाएर
ए गाजरको तेल सबै पाउनु लाग्यो
बिहान खाली पेटमा खाएको राम्रो। मलाई चाहिँ लाउन लाग्छ कि भन्थ्यो, लाग्दैन लाग्दैन।
लाग्दैन रहेछ हो।
सुगर
त्यहाँनिरको चाहिँ त्यो छुट्टै राख्नु पर्ने यही हो कि कुन चाहिँ हो?
ए हो, ए ए ए हो, फुलेको यो चाहिँ तराई लसुन टुप्पो पर फुलेको छुट्याउने हो।
मैले
तराई लसुन भनेको यो रहेछ, डाँस भएको छुट्टै छ है, फल्न पनि फल्दो रहेछ।
त्यही हो यहाँ राख्नुहोस् कि कुन चाहिँ?
यो चाहिँ तराई लसुन छ, यो तराई लसुन ए डाँस भएको माथि पर फुल छैन,
ए यस्तो हुँदो रहेछ है यो चाहिँ।
तराई लसुन छ। त्यसको पनि बिउ हुन्छ।
यो खोइ त्यो ठुल्ठुलो ल्याएको हो मैले ल्याउन त त्यति भएको होइन है।
तराई लसुन होइन, यो त होइन, यो त होइन, तराई लसुन होइन कि
त्यो यसमा छ, यसमा छ, यसमा छ मितिनी होइन, मानिसको छैन, अलिकति मात्रै त्यो
कस्तो छ। यहाँनिरबाट निकाल्यो यो हो कि यति मात्रै,
कहाँनिर भन्ने
यतिबाट निकाल्यो यो।
यति होइन नि, ठिकै छ, यसमै हो।
हो त्यो।
मैले यहाँबाट मात्रै निकालेँ त।
यो चाहिँ छुट्टै राख्ने ल।
यो खन्ने हो?
यहीँ राखे नि हुन्छ, उखाल्ने सबै उखाल्ने। कोही त ती चुट्यो
त्यो खन्डा
खन्दा निस्किन्छ
यो के रे
खन्डा
खन्ने बेलामा
यसो विचार गर्ने।
यतिको आ हो नि है मेहनत।
ए मजाले हाल्नु।
पोहोर त टन्नै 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 थियो मितिन्जु, यसपालि नभएको नि भएको हो त, पोहोरको भएको नि
ए नभएको यसपालि?
है, पोहोर ठुल्ठुलो थियो दाना अहिले।
यसै ठुल्ठुलो थियो। यस्तो हो र कति रहर लाग्दो थियो पोहोर त
अब यो वर्ष अदुवा लाउनु नि त।
हो र
हजुरहरू अदुवा खानुहुन्न कि?
खाँदैन।
अदुवा त त्यति युज गर्दैन।
नखाने चाहिँ नलाउनु। मलाई त अदुवा लाउनु पर्यो यसपालि। बेसार लाउँदा हुन्छ, खोजेर खोजेर भयो भने बेसार लाउनु, नभए ल। 1 2 3 4 5 6 7 8, आठवटा माछा क्लिपबाट यति लसुन आयो।
पोहोर त 11वटा भएको थियो।
अब एक ठाउँमा जम्मा गर्ने,
होइन यतिकै छोडिदिउँ के
यतिकै
सुकोस्
अरे, सुको पानी त नपर्ला क्या।
पर्दैन बिस्तारै
आमाम त्यसरी
ऊ हेर्नु छैन ऊ काठो,
यसपालि त्यो पोटी नै बाहिरबाट आउट भएको थिएन, भित्रभित्रै
आएको छ, राम्रै भयो। बिस्तारै बिस्तारै एउटा एउटा गर्ने। ए
यसपालि रहर लाग्दो त्यति छैन,
बाक्लो भयो कि
बाक्लो नि भयो। त्यही पोहोरको नै बिउ चाहिँ नहुँदो रहेछ जस्तो लागेको थियो मेरो विचार।
बिउ चेन्ज गर्नुपर्छ भने म पनि यस पोहोर रोपेको यसपालि नरोप्नु रे कि, यसपालि अर्कै लाउनु रे।
झन् साह्रो असोज महिनामा रोपेको यसपालि। ल त साथीहरू यति हाम्रो भयो है साथीहरू। हजुरहरूले नि कौसीमा लगाउनु है, यति लसुन भएको छ, धेरै छ है लसुनहरू हेर्नु त। अझै म
त्यति मात्रै हो र यता पनि देखाइदिउँ।
8-10 वटा सबै
यसलाई चाहिँ अहिले कमलोमा यसो गऱ्यो भने मात्रै, नत्र त यो पछि डर हुन्छ।
नभए बाँटेर राख्न सक्छ, बाँटेर राख्नु धानो फेरि ऊ बाटेको जस्तो अहिले सुकोस्, यो सुकेपछि यसरी हामीले कपालको आँठो बाँड्छौँ नि, यस्तो गर्ने होइन,
हजुर
यसको टेक्निक छ कसरी हो, पुरा पोटी पोटी बाहिर निकालेर
यस्तो गर्ने, अनि यस्तो गरेपछि यो भयो होइन, यो यस्तो भयो बाँध्ने हो। जति जति देखिन्छ।
म दिन्छु नि।
अब यसलाई थप्दै जाने, यस्तो गर्ने, ए बराबरी जे गर्ने।
हजुरले सानो ठुलो मिसाएर गर्नुभएको छ?
अब यसलाई यस्तो बाट्ने, बाट्ने हो,
ए बाट्ने पो हो, खोइ त बाट्ने,
बाटिन्छ तिमी अलिकति बाटिन्छ। अहिले मैले यहाँ यसो बाट्दै जाने, यो त भर्खर सुरुमा कहाँ हुन्छ त,
ए हेरौँ है टेक्निक।
त्यही तुलसी बाट्ने रहेछ।
थप्दै थप्दै जाने, बाट्दै जाने, केही गर्दैन।
त्यो त सुक्छ नि, अहिले गयो भने केही फरक पर्दैन।
यो सुकाउन पनि मजा आउँछ नि, पुटी मात्रै होइन, सुकाउन पनि मजा आउँछ।
त्यो पोटी मात्रै बाहिर निस्किन्छ है।
ए ठ्याक्कै कपालको चुल्ठी, ल यत्तिकै सुकाउन, तिनवटा चारवटा सानो सानो छ मिलाएर ठ्याक्कै कपालको चुल्ठी है हजुरहरू।
तिनवटा तिनवटा हजुरहरूले पनि सिक्नु होला है, कसैले जानेको छैन भने चुल्सी बनाउन सिक्नु होला।
कपालको चुल्ठी बाट्ने है, तिनवटा चुल्ठी, तिन आठी चुल्ठी,
ठुल्ठुलो राख्नु पर्यो। त्यहाँ रहेछ ठुलो, कतिवटा कतिवटा
तिन आठी चुल्ठी। ठिक छ, यो जत्रै गरे पनि हुन्छ, कति लामो गर्ने, सुकाउनलाई एकदम सजिलो। थप्दै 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 जाने,
अलिक नजिकबाट गर्नु, के अरे ठुल्ठुलो चाहिँ राख्नु पर्यो।
ए
यो सबै झाऱ्यो भने त झन् राम्रो हुन्छ। यस्तो गर्नु, ठुल्ठुलो चाहिँ दिन्छु,
तल भने यसलाई ब्लक गर्दै गर्दै जाने।
सानो सानो गर्नुपर्छ।
राम्रो लाग्यो, रमाइलो लाग्यो। अब झुन्ड्याउन सजिलो नि, कहाँ कहाँ व्यवस्थापन गर्ने भनेर पनि भएन।
भयो होला है यति भए त।
कति गर्ने होइन, मैले अघि
यो लामो भयो भने त असुविधा हुन्छ होला यता उता।
इन्डिङ गरिदिइहाल्नु।
टन्नल झुन्ड्यो। ल यतिले इनिङ गरौँ है,
यति कति भयो तर लामो नै बनाउँछ नि।
लामो नि हुन्छ है, कति लामो बनाऊ
ल बनाउनु नि त, बनाउनु दुईवटा जति बनाउन नि। दिने मान्छे पनि छ, चुल्ची बाट्ने मान्छे पनि छ,
मान्छे पनि छन्
बिक्ने मान्छे पनि छ। उपति त गरेकै हो कि हामीले, यत्रो उपति अब कौसीमा यत्रो लसुन फलाउनु भने त उपति गरे होइन।
गरेको नि यो कौसीमा यसरी मान्छेले अनि
यसपालि त तपाईँलाई भएन कि पोहोरको देखि पोहोर भिडियो नै बनाएको थिएन मैले, पोहोर भिडियो बनाउनु पाएको थिइनँ।
खेतीबारी नै चाहिन्छ भन्नु परेन नि।
यस्तो काइदाको लसुन भएको थियो कि बाबा, कत्रो त कत्रो उ थियो कि दिन्छु, ठुलो ठुलो पट्टि थियो।
लगभग एक वर्ष हुन्छ है हामीहरू।
खायो हुन्छ त्यसै रोपे, त्यही रोपे यत्रो।
त्यसैको बिउ हो, अर्को वर्ष यही बिउ नराख्नु, अर्को ल्याउनु।
नराख्ने अर्को वर्ष मिटिङको लुगा चाहिँ बेस मैला भयो।
ए म स्कुटीमा जान्छु, कसले मलाई हेर्छ? तैँले मैलो भइस् भने त्यसले मलाई नभन्ला के रे घरमा।
आज अलि घुर्मैलो दिनमा पऱ्यो, भिडियो त्यति राम्रो नबन्ला।
कस्तो राम्रो चुल्ठी भयो त्यहाँ चाहिँ। त्यहाँ अघि त्यो राख्दाखेरि एउटै हातले भएर पुगेन, ठ्याक्क दुईतिरबाट ठिक्कै बस्छ चुल्ठी।
मसिनोलाई चाहिँ एकतिर गर्नु पर्यो, अब अर्को बनाऊ
अब अलिकति दिनु त। लु हे लसुनको चुल्ठी पनि बाट्यो मितिनीकोमा आएर। र एउटा डोरी दिनु त यहाँ, कपाल बाट्ने चुल्ठी डोरी सानो रबर
ऊ त्यहीँ भुइँमा थियो ऊ हेर्न तल कालो डोरी उतापट्टि
ए
है।
चुल्ठी बाटेर
देखाइदिउँ।
चुल्ठी माथि बाँध्ने कि कहाँनिर
कपाल कोरेर अन्त मन नलाउ भाटु मलाई छोडेर चुल्ठी बाटेर, चुल्ठी बाटेर कपाल कोरेर।
छोडेर। मेरो हातले त हुँदै भयो,
भाइ कस्तो छ त हजुर? यो तरिका मन पर्यो?
असाध्यै राम्रो
ल
एकदमै असाध्यै राम्रो। ल भइपरि हाल्नु।
गुड आइडिया।
त्यहाँ झुन्ड्याइदिउँ त। यहाँ यो डरै छ कि
कहाँनिर यो त डर छ नि।
ए तरिका झुन्ड्याइदिउँ।
हेर्नु साथीहरू, यसपालिको मेरो लसुन यति भयो है साथीहरू। अरू काटेर खाने चाहिँ काटेर पनि राखेको छु। लाछा चाहिँ यति भयो है साथीहरू। जे होस् कौसीमा यति हुनु पनि ठुलो कुरा हो नि अहिले। यसको किलोको 500 कति छ होइन त उपलब्धि। हजुर बाई बाई टाटा भन्नु पर्ला है साथीहरू। अब चाहिँ मेरो भिडियोहरू पुरा भयो। सबै साथीहरूले मेरो भिडियो हेरिदिनु होला अनि लाइक कमेन्ट गरिदिनु होला। सब्सक्राइब नगरेकोले सब्सक्राइब गरिदिनु होला साथीहरू। मेरो फुलहरू चाहिँ एकदम राम्रोसँग फुलिरहेछ है साथीहरू। कोही चाहिँ मरेको थियो, मऱ्यो होला भनेर भनेको रिपोर्टिङ गरेपछि, तर कोपिलाहरू आउँदैछ मेरो। हेर्नु साथीहरू कति राम्रो छ मेरो फुलबारीहरू, मेरो कौसीहरू। अझ तल्लो कौसी, तेस्रो कौसीमा चाहिँ मेरो इन्डोर प्लान्ट छ। हजुरहरूलाई म देखाउने छु एक दिन, मैले भ्याएको छैन। यस्तै घरको काम, आफ्नै बिमारी हुन्छ, अब हस्पिटल जानै पर्यो। साथीहरू मलाई माया गरिदिनु है, हजुरहरूको मायाले नै म बाँच्ने हो। के गर्ने, यस्तै दिन कटाउन गाह्रो छ बिमारी भएपछि हजुर। अनि त्यसपछि साथीहरूले माया नगरे कसले गरिदिने मलाई? माया गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला, त्यही नै मेरो लागि ठुलो माया सम्झाउने छु साथीहरू। बाई बाई, सी you, अर्को भिडियोमा भेटौँला है साथीहरू।